आज यो चस्मा लाउँदा मलाई विराज भट्टको याद आइरहेको दाइ। विराज भट्टको कस्तो कि
पहिला यस्तै लाउँथेँ।
अन्त विराज भट्ट हुन्छ नि पहिला फिल्महरूमा। उताबाट देखिन्छ है। अहिले चाहिँ पुरा क्लाउडी सिनमा टक्क लाएर हिमाल चाहिँ अलिकति त्यति मात्र देखिएछ। यो तारले एकदम डिस्टर्ब गर्छ गाइस। यो तारलाई चाहिँ एकदम अन्डरग्राउन्ड सिस्टमको बनाउन पर्ने भयो क्या हाम्रो नेपालमै होइन। माथि माथि टाँगेको हेर्नु नि त, झन्डै र झुनुङ त्यो बाँदर खेल्ने जस्तो बनाएर पुरै पुरै अन्डर।
सो गुड मर्निङ गाइज, स्वागत छ सबैजनालाई फेरि पनि आजको न्यू डे न्यू भ्लगमा। आयो सबैजना सन्चै आराम हुनुहुन्छ होला र म पनि यता सन्चै आरामै छु भन्नुपर्दा पनि त्यस्तै त्यस्तै भइरहेको गाइज मलाई चाहिँ। किन भन्दा अस्ति चाहिँ एकदम अनिदो भयो, रातिको 4 बजेसम्म अनिदो भएको हुनाले आजसम्म मलाई एकदम झलिरहेको छ गाइज। सो त्यो हुनाले मैले आज अब 2 दिन भइसक्यो भिडियो हाल्न पनि पाइरहेन गाइज है। गाह्रो भिडियो नमान्नु होला, कन्टिन्यू भ्लग गर्छु, कन्टिन्यू भिडियो दिन्छु भनेको पाएकै छैन, दिन सकेकै छैन मैले। त्यसको लागि म एकदम क्षमा प्रार्थी छु तपाईँहरूसँग होइन। होइन त नि, हो कि होइन? युट्युब फ्यामिलीलाई त भन्नु पऱ्यो नि त होइन। युट्युब फ्यामिलीले त हेर्नुहुन्छ नि, जे जस्तो हामी 5-7 जना भयो नि मेरो लागि यहाँ कुरेर बस्नु पऱ्यो नि त। कस्तो चाहिँ सो त्यही नै भइरहेको गाइज। र अब म जसो तसो अब म कहीँ नभइकन केही नगरिकन म भिडियो बनाउँछु होइन, काम गर्छु, आफ्नो आफ्नो काम गरेको यताउता। अब त्यस्तै छ गाइज। अब मार्केटिङ हिँड्नु पनि पर्ने हुन्छ, मार्केटिङ हिँड्नु पर्ने हुनाले मार्केटमा यहाँ जाँदाखेरि नि अब म सक्दो हजुरहरूलाई भिडियो बनाएर देखाउँछु होइन। सो र यता मेरो बुढी पनि उठेर अहिले टक्क हाई काट्दैछिन् र यता कपडा पनि पठाउन लागिरहेछिन्। र आज चाहिँ मेरो बुढीको काम कडा छ र मेरो काम पनि कडा छ। सो त्यही हुँदै
हाम्रो काम सधैँ कडा छ हुन्छ।
सो अब निस्किनु पर्ने हुन्छ गाइज चाहिँ। म पनि अब कामतिर निस्किन लागेको र मेरो बुढी पनि अब कामतिर निस्किन लागेको छन्। सो बाहिर मस्त घाम लागिरह है।
सफारै जाने हो म त।
सो ल गाइज त्यही नै हो। अब आजको दिन पनि, आजको न्यू डे न्यू भ्लग पनि सुरु भइसक्यो र आजको दिनमा पनि के के हुन्छ हेर्दै गर्नु होला।
सो अलराइट गाइज, म चाहिँ फाइनली अब घर पनि आइसकेँ है, किनकि मार्केट सार्केट भएर अहिले चाहिँ हेर्न सक्नुहुन्छ दिउँसोको लगभग 1 बज्न लागिसकेको छ र हाम्रो घरमा चाहिँ कति अँधेरो अन्नमुष्टि छ, लाइट बालेपछि उज्यालो हुन्छ र मेरो मछलीहरू चाहिँ यहाँ टक्क लाएर यसरी बसिरहेका छन् र म चाहिँ अहिले मार्केट गरेर घर आइसकेँ। यहाँ के हो यस्तो लथालिङ्ग जतासुकै यस्तो हुन्छ यार। हेर्नु न यहाँ कस्तो राम्रो भयो यो, हेर्नु त कस्तो क्लिन भयो आमामा होइन गाइज। सो त्यही नै हो, यताको मछलीहरू त्यस्तै भयो। यो चाहिँ हाम्रो जङ्गल हो, जङ्गल एकदम खोलाबाट ल्याएर हालेको झारहरू चाहिँ। सो त्यही नै हो। अब चाहिँ मेरो खाना खाने बेला भयो गाइज, 1 बजेतिर, दिउँसोको 1 बजे। सो मेरो बुढीले यता अब मेरो लागि खाना रेडी बनाउँदैछिन् र यो एउटा अन्डा कसको लागि?
तिम्रो अनि
सो यता मेरो बुढी भोटिनी जस्ती भएकी छिन् र मेरो बुढी मुस्ताङबाट मैले लिएर आएको हो बिहा गरेर। मेरो बुढीको माइत चाहिँ मुस्ताङ हो, ठ्याक्कै
तरकारी त सक्दैछन् भाइ।
मुक्तिनाथ मन्दिरको तलपट्टि मेरो बुढीको माइत पर्छ र मेरो ससुराली पनि त्यही नै हो होइन, मुक्तिनाथ मन्दिरमै हो।
बुढु तिमीलाई राखिदिएको हिजोको तरकारी थियो, कसले खाएछ?
सो केही नै हुन्न, भयो भयो छोडिदियो, केही नै भएन। ल त्यही नै हो गाइज। ल म चाहिँ अब खानासाना खानुपर्ने हुन्छ होइन, र अब मेरो काम चाहिँ धेरै छ। सो गाइज अब भयो छोडिदेऊ, भयो कि भयो भयो पर्दैन छोडिदेऊ। र सो गाइज त्यही नै हो। र अब मेरो बिहानको मार्केट चाहिँ मैले भ्याइसकेँ र अब दिउँसोको मार्केट मेरो आज चाहिँ उता आउट अफ भ्याली कास्की आउटरतिर जानुपर्ने हुन्छ र म कास्की आउटरतिर जाँदैछु। सो गाइज सामान पनि लोड गरिसकेको छु मैले मोमोहरू, अब चाउमिन लोड गर्नलाई म कम्पनीतिर जाँदैछु। र यता मेरो बगैँचा हेर्न सक्नुहुन्छ होइन, हरेक दिन बगैँचा मात्रै देखाउँछ भन्नु होला, अब जे छ त्यही देखाउने नै हो। मेरो बगैँचा छ त म बगैँचा देखाउँछु नि गाइज होइन र। हेर्नुहोस् मेरो बगैँचा कस्तो दामी भएको छ, हरियाली। अब मेरो बगैँचाहरूलाई अझ अलिकति स्याहार सुसार गर्नु पर्ने छ, गोडमेल हान्नु पर्ने छ बगैँचामा। यो एलोभेराको चाहिँ यहाँ यत्रो भएको रहेछ, यसलाई चाहिँ अलिकति राम्रो तरिकाले माटो माथिबाट माटो राखेर उस गर्नुपर्ने हो अरे है। यो एलोभेरा भनेको त धेरै राम्रो औषधि पनि हो र हेर्दा राम्रो सो पनि हान्छ होइन। सो कस कसको घरमा छ यस्तो बगैँचा भन्नु होला, कमेन्टमा गर्नु होला गाइस। सो यसलाई चाहिँ के भन्छ यो पनि कमेन्टमा गर्नु होला होइन। यो चाहिँ जलकुम्बी भनेर भन्छौँ हामीले चाहिँ। सो त्यही नै हो गाइस, अब के गर्ने अब। र अब अनि बुढी तिमीले खाना खाइक्यौ र? किन खाइक्यौ तिमीले स्कुल?
खाइसक्यो, बिहानदेखि नै खाएर गएको।
अघि नै खाएर गएको हो?
अघि नै खाएर 400 प्लेट मोमो प्याक गरेर डल्ला काटेर मोमो बनाउनु बसेको थाहा छैन।
ए हो र, मेरो बुढी आजभोलि डेन्जर कडा भइन् गाइज होइन, काम खतरा गर्छिन् मेरो बुढीले। हिजो मात्रै दिनको 400 प्लेट भन्दा बेसी मोमो बनाएछ मेरो बुढीले चाहिँ होइन। आज मेरो बोली के भइरहेको गाइज, घरिघरि भोकले गर्दा के हो यार, कसो हो यार गाइज यार, बोल्दा बोल्दै अड्केको अड्के अड्के हरा।
आज होइन, सुन न, हिजो त यति बेलासम्म सुन के, हिजो यति बेलासम्म हामी 100 प्लेट बनाइसकेको थियौँ। अनि आज त फेरि मोमो प्याकिङ गर्न लाग्यौँ नि, मम्मी ढिलो जानुभयो। अनि त्यसपछि अब गएर बल्ल बनाउनु लाग्थ्यौँ कि यति आज त ट्रेनै भऱ्यो नि।
सो ल भ्याइहालिन्छ, अब केही छैन। मोमो बेच्ने काम मेरो हो गाइज, बनाउने काम मेरो बुढीको हो होइन।
अब चिया
अब जसो तसो भयो भने अब बनाउनु त पऱ्यो गाइज होइन, काम त गर्नु पऱ्यो।
घरि खाना आउँदिन पर्छ घरि।
काम गरेर अब अलिकति केही न केही जिन्दगीमा मिहिनेत सङ्घर्ष गर्न छोड्नु न क्या गाइज। राम्रो गर्ने हो नराम्रो गर्ने होइन, राम्रो गर्दै जाँदा अवश्य नै राम्रो हुन्छ भन्ने मलाई पुरा विश्वास छ गाइज होइन। अब
यहाँ चियाको कालो त थर्मसै रहन्छ कि यहाँ अहिले कतिचोटि आउने म।
कहाँ गएर थर्मस
कम्पनी यहाँ
कसले राखेको, तिमीले राखेको?
कतिचोटि आउने म अहिले एकछिन फेरि चिया खानु भन्छन्।
अहिले आयो भने त एकछिनमा फेरि नात्तिकन किन आत्तिनु पऱ्यो र।
हिँडेको हिँडिरहनु झ्याउ।
ल हिँड्न त अब के गर्नु त नि, मेरो मछलीहरूलाई बिचरा यिनीहरूलाई दाना हाल्न पर्ने छ गाइज यार, यिनीहरूलाई पनि खाना देखाइन धेरै भयो। अब के गर्ने, खाना पनि दिनु पऱ्यो। ल गाइज ल, म चाहिँ अब खाना खान्छु, अनि खाना खाएर फेरि अब मेरो ड्युटीतिर लाग्छु गाइज, अनि त्यस पछाडि फेरि भेटौँला। ओके, मोबाइलमा चार्ज पनि छैन, चार्ज पनि राख्नुपर्ने भएछ। यहाँ कोठाको यहाँ लथालिङ्ग हेर्नु, यहाँ जकेटहरू, ए भगवान्, जकेटको गोदाम छ यहाँ गाइज यार। हजुर यहाँ त यति मात्रै हो गाइज, उता दराजमा कति छ, यहाँ माथि झोलामा, यहाँभित्र दराजमा, आमा कपडै कपडा कपडै कपडा, वाक्क र दिक्क परिसकेँ म यो कपडा देखेर। कुन कपडा लाउने हो कुन कपडा धुने हो मेसै हुन्न गाइज, के गर्ने त अब जिन्दगीमा यस्तै भइरहेको। ल त्यही नै हो। अब एकछिन म चाहिँ चार्ज राख्नु पऱ्यो मोबाइललाई होइन। यो आइफोनको चार्जर नि यस्तो भयो गाइज यार, यो आइफोनको चार्जरले मलाई दिमाग खराब बनाएको हेर्नु नि, यस्तरी यस्तरी निकाल्नुपर्छ, यस्तरी निकाल्नुपर्छ। सो पहिला चाहिँ यसलाई अब यहाँ ट्याक्क लगाएर चार्जमा जोड्नु पर्ने हुन्छ होइन। यसलाई टक्क यहाँ चार्जमा जोडिसकेपछि आइफोनलाई पनि चार्जमा राखिदिन्छु म। त्यही नै हो है त गाइज। ल सो फेरि भेटौँ ल। ल गाइज, सोल गाइज, हामी चाहिँ अहिले यहाँ पृथ्वी चोक है, पृथ्वी चोकको जाम हेर्न सक्नुहुन्छ कस्तो डेन्जर छ भनेर है। आमामा कडक वाइफर चलिरहेको। यसरी हामी जाममा बस्न पर्ने हुन्छ आजभोलि पृथ्वी चोकमा चाहिँ। पहिला चाहिँ यस्तो केही पनि थिएन, अहिले लगभग अब खतरा।
अहिले बाटो बन्ने हुनाले
अहिले गाडीको चाप पनि त्यस्तै बढिरहेको छ। सो ऊ बाइकहरू हेर्नुहोस् कति छ नि यता छ्याल ब्याल, एकदम डिस्टर्ब गर्ने भनेखेरि यो बाइकवालाहरूले जहाँ पनि घुसाइदिन्छ, अनि गाडी त फसिएको फस्छ। त्यही भएर सबैजना यो बाइकवालाहरूलाई म भन्न चाहन्छु, एक लाइन बसिदिनु होला र ट्राफिकको नियम फलो गरिदिनु होला, गाडी मुनि जाने काम नगरिदिनु होला कसैले पनि, किनकि गाडी चलाउनेलाई पनि कति पीडा हुन्छ भनेर गाडी चलाउनेलाई नै थाहा हुन्छ होइन है।
खतरा टेन्सन हुन्छ।
अनि के तनाव हुन्छ नि त। यताबाट सरासर दनादन गाडी आइरहेको छन्। हामी चाहिँ यो जाममा फसेको हुनाले मलाई मेरो कालो चस्मा कस्तो देखिरहेको आज यो चस्मा लाउँदा मलाई विराज भट्टको याद आइरहेको दाइ। विराज भट्टको कस्तो हो कि
पहिला यस्तै लाउँथ्यो नि
अन्त विराज भट्ट हुन्छ नि, पहिला फिल्महरूमा क्या यस्तो यस्तो लाउँथ्यो नि त विराज भट्टले होइन, यस्तै लाएर यस्तरी हिँड्थ्यो, लास्टै उस हुन्थ्यो कि। सो म विराज भट्ट चाहिँ होइन, म अनिल भट्ट हो, अनिल छेत्री, अनिल भट्ट होइन। सो कालो चस्मा कस्तो देखिरहेको कमेन्टमा पनि भनिदिनु होला गाइज है। आफ्टर लङ टाइम पछि लगाइरहेको छु। सो अब पृथ्वी चोकको जाम त यस्तै छ क्या गाइज, अब धेरै देखाउन त पाइनँ, अब थोरै थोरै भए पनि हेरिदिनु होला भनेर मैले हजुरहरूलाई देखाएको। अहिले पृथ्वी चोकको माहौल अब यो 12 होइन 2 बजीतिरको माहौल कस्तो छ भनेर होइन, यस्तै छ ल। सो पढ्नुहोस् है, यहाँ पढ्नुहोस्, स्कुलको बसमा कति राम्रो ल्याएछ। हामी चाहिँ अब हामी चाहिँ आइसक्यो होइन, अब हाम्रो मार्केटिङ सुरु भइसक्यो, दाइले सामान दिन सुरु गरिसके। टक्क लाएर हाम्रो दाइ एकदम फुर्तिलो हुनुहुन्छ होइन, त्यो चाँगर होला। हाम्रो दाइ जस्तो मान्छे पाउन त भाग्यमानीले हो कि होइन दाइ, ठिक हुन् कि दाइ भने बढिया हुन्। ल सो यो चाहिँ हेम्जाको नजरा हेर्नु होइन, हेम्जामा चाहिँ यो कहाँनिर भन्नु होला, हेम्जाको ठ्याक्कै यो माथिपट्टि हो, जुन हजुरको ठ्याक्कै यो माथि के भन्छ एमडीबाट माथि आइसकेपछि एउटा यो बुद्ध चोक भन्ने ठाउँ छ, त्यो त्यहाँबाट लेफ्ट लिएर माथि चोकतिर आयो भने यो ठाउँतिर आइन्छ, हेम्जाको यो भित्री ठाउँतिर। सो त्यता डाँडा काँडाहरू हेर्नु कस्तो टक्क टर्लक्क टल्केका डाँडाहरू छन्, कति राम्रा राम्रा। यताबाट गाडी आयो, मैले अब गाडी साइडमा हाल्छु। सो पछ्यौरी ल्याउ बैना अझै टुङ्गो लगाइदेऊ। ल हामीसँग चाहिँ सामान आज यति छ होइन, छ्यालब्याल छ। अब यहाँ 400 केजी चाउमिन छ, 300 प्लेट मोमो छ, अरू ससहरू खान्त्राको मात्राको आइटम, प्लस दाइ पनि छन् साथमा होइन। दाइको आवश्यकता पर्छ भने कसैले पनि भन्न सक्नुहुन्छ, म दाइलाई पनि पठाइदिन सक्छु होइन। यताबाट हामी ट्याक्क लाएर गइन्छ। अब हामी अगाडि अगाडि। ओ कति किलो ल्यायौँ? 2 केजी?
एउटा 1 केजी फिर्ता।
कति गऱ्यो?
1 केजी फिर्ता।
1 केजी फिर्ता 2 किलो राखिन्।
त्योभन्दा बढी दिनु पर्ने।
बहुत मस्त हो होइन। पहाडको त कुरै नगर्नु न, बाँका हो पहाड।
पहाडै छ है।
हुन्जाको भित्रभित्र हेर्नु पुरा तोरी।
आज राम्रो चाहिँ घाम नलागेको भए त
बवाल दिन्छ। सो गाइस हेर्न सक्नुहुन्छ यहाँ आमामा ट्रकमा डोजर हालेर डोजर बोक्ने ट्रक। सो फाइनली भन्नुपर्दा हामी चाहिँ यहाँ कहाँ हो भन्दा हुन्जामा हो गाइस होइन। हुन्जाको नजारा हेर्न सक्नुहुन्छ कति बसिरहेको हेर्नुहुन्छ हजुरहरूले पनि एकचोटि हुन्जा भ्यू हेर्ने हो गाइस। म देखाइदिउँ हजुरहरूलाई पनि, हेर्न चाहनुहुन्छ, को कोले हेर्न चाहनुहुन्छ सबैजनाले ल कमेन्ट गर्नुहोस् त, यता बढाउनुहोस् त। यताबाट देखिन्छ है। अहिले चाहिँ पुरा क्लाउडी सिनमा टक्क लाएर हिमाल चाहिँ अलिक त्यति मात्र देखिएछ। त्यो तारले एकदम डिस्टर्ब गर्छ गाइस। यो तारलाई चाहिँ एकदम अन्डरग्राउन्ड सिस्टमको बनाउनु पर्ने भयो क्या हाम्रो नेपालमै होइन। यो माथि माथि टाँगेको हेर्नु नि त, झन्डङ्ग झुलुङ त्यो बाँदर पिङ खेल्ने जस्तो बनाएर पुरै त्यो अन्डरग्राउन्ड सिस्टम सर्लक्क पानीको पाइपलाइन जस्तो बनाएर सर्लक्क हालेर लिएर जाने भने त बवाल देखिन्थ्यो नि त। यस्तो दामी क्लियर देखिन्थ्यो होला अझै छ्याङ्ग होइन। यस्तो फोहोर लथालिङ्ग देखिन्थेन होला मलाई चाहिँ जहाँसम्म त्यही नै लाग्छ। अलिकति सजेसन नेपालको अलिकति व्यवस्थापन अलिकति राम्रो अझै सुन्दर देखाउनको लागि यो पनि गर्न जरुरत छ जस्तो लाग्छ मलाई चाहिँ है। हाम्रो दाइ पनि आइपुग्यो। ल सो त्यही नै हो, अब त्यही नै हो हेर्नु। अब उहाँ हिमाल देखियो नि, ठ्याक्क हिमाल देख्नुभयो नि। ए यो हिमाल, हिमाल हो नि त, हिमाल यही हो गाइज हिमाल। ल सो हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ। मार्केट गर्दै गर्दै बल्ल बल्ल हामी यहाँ मिलन चोकनिर आइपुगेछौँ। अझै कति कामहरू छ, के गर्ने, काम पनि गर्नै पऱ्यो। सो तपाईँहरूले चाहिँ बिच बिचमा भिडियो हेर्दै इन्जोय गर्दै गर्नु होला है। ओके ल सो गाइस, सो हामी चाहिँ यहाँ नौलो आइसक्यो अहिले चाहिँ होइन। यहाँको आगो हामी चाहिँ टक्क लाएर यसरी आगो तापेर बस्दै हो अहिले नौलोडामा आएर। मस्त हेर्नुहोस् अब अर्ग्यानिक आगो टक्क गाउँघरतिर जस्तो मस्त छ यहाँ पनि।
यहाँबाट चाहिँ ऊ त्यो पारी देख्न सक्नुहुन्छ धम्पुस। धम्पुसमा झिलिमिली झ्याल्ला भइरहेको अहिले चाहिँ। पिँडाको रोगमा के लिएर आउनु हुँदैन हजुरले फेरि? शीतन हो क्या? ए आमा नि, ल हेर्नुहोस्। अहिले भर्खरै दाइले एक कराई दुध लिएर गएको थियो, अहिले एक फेरि एक कराई घिउ लिएर पनि आइसक्यो दाइले, हाम्रो दाइले। ल यो घिउमा एकछिनमा हेर्नु डेन्जर पग्लिन्छ कि यस्तो मजाले अरे यो यार। राइट, सही हो, सही हो। सो त्यही नै हो। अब हामी यहाँ नौडाँडामा हो, अब एकछिनमा निस्किन पर्ने हुन्छ। ल त्यही नै हो गाइस, फेरि भेट्दै गरौँ न त।
पारीको देखाउँ न।
पहिला यो कस्तो भयो यहाँ, अहिले कस्तो थियो, अहिले कस्तो भयो भ्यू। ओ my God, organic चुलोमा फेरि ट्याक्क बनाएको नि होइन।
अनि ऊ वहाँ पारी देखेँ।
धम्पुसको नाइट भ्यू। सो र यहाँको हाम्रो साउजी, यो घिउको मालिक चाहिँ उहाँ हुनुहुन्छ। उफ, पैसा पनि दिँदै हुनुहुन्छ हामीलाई। ओके दाइ है, आउँछ आउँछ। भिडियो बनाउँदै हिँडेको थिएँ मैले, यता बनाएको थिइनँ कि, अर्ग्यानिक देखेर बनाएको होइन। ल गएँ है त दाइ, मेरो दाइ, लभ you, thank you मेरो दाइ यार दाइ। सो गाइज, हामी अहिले चाहिँ यो कास्कीकोटको रिसोर्टमा छौँ, हिमालयन रिसोर्ट भन्ने रहेछ यो चाहिँ होइन। सो हेर्न सक्नुहुन्छ यो डाँडोमा पनि कस्तो तरिकाले मस्त तरिकाले एउटा होटेल रिसोर्ट खोलिएको छ। बवाल रहेछ, म नि फर्स्ट टाइम आएको गाइज। सो होइन, ओए my God, हेर्नुहोस् त यहाँबाट नाइट भ्यू हल्का क्यामेरामा त के देखाएर गाइज, रियलमा पो देख्यो बवाल सुनसान आनन्दको होइन, नेचर भाइब्स झिलिमिली। यता हेर्नु त यस्तो बजार जस्तो हो क्या यो डाँडोमा। अब यहाँ माथि आउँदा त पुरै सरप्राइज हुने कि। उ त्यहाँ गँडा पनि रहेछ है। सो ल गाइज, ल त्यही नै हो, एकछिन है म आइहाल्छु गाइज, तपाईँहरूलाई भन्दैछु अवश्य आएर। म एकछिन यहाँ कुरा गर्नु छ फेरि यहाँ सेफसँग। चटनी चाहिन्न हजुरलाई?
चटनी चाहिँदैन यार।
सो गाइज ल हामी अब माथिबाट पनि झरेर फाइनली त्यहाँ कुरासुरा गरेर यताउता, अब जे होस् पार्टी हाम्रै हो, टेन्सन छैन हामीलाई। खाउनु पर्छ दिइहाल्यो। हाम्रो खाजामा चाहिँ अहिले अन्डा चाउमिन, दाइको चाहिँ अन्डा चिउरा। अचालिकन भयो। खै खुर्सानी नै हाल्यो जस्तो लाग्छ ब्रो। रातिको 8 बजे हामी बल्ल बिच बाटोमा आएर खाजा खाँदैछौँ। तपाईँहरूले के गर्दै हुनुहुन्छ? सो फाइनली गाइज हामी चाहिँ अहिले अब रातिको 8:30 बजे। दाइ एकचोटि त्यो ल्याउनु मोबाइल। ल हेर्न सक्नुहुन्छ रातिको 8:30 भइसक्यो होइन। हामी चाहिँ अहिले यहाँ कास्कीकोटमा छौँ।
यो नेपाली चुलो भन्ने रेस्टुरेन्टमा है मार्केट गर्दै हाम्रो गाडी चाहिँ यहाँ छ टक्क लाएर है। गाडीभित्र दाइ पत्ती बोलिरह। सो अब त्यही नै हो, अब यो चाहिँ हाम्रो लास्ट मार्केट हो, भ्याइसक्यो फाइनली। अब आजको काम पनि अब घर जाने मात्रै हो अब अहिले चाहिँ। अब त्यही नै छ गाइस, दुःख सङ्घर्ष चलिरहेको जिन्दगीमा गर्नुपर्छ। मजा पनि भइरह। बाहिरको यताको माहौल हेर्नुहोस् कस्तो आनन्द साइलेन्ट। यो चाहिँ हजुरको यहाँ पोखरा महानगरपालिका वडा नम्बर वडा कार्यालय कास्कीकोटको वडा कार्यालय छ यहाँ चाहिँ होइन। यसो त्यही नै भयो, जाडो भइसक्यो, अब निस्किनु पर्ने हुन्छ रातिको 8:30 बजे गाइज। सो ल त्यही नै हो कि दाइ होइन? त्यही नै हो कि होइन?
हो।
हामी अब चल्दिने हो नि होइन?
अब चल्दिने।
ढुक्क तरिकाले होइन?
ढुक्क तरिकाले।
त्यही नै हो।
गीत गाउँदै।
मार्केट भ्याइयो होइन?
गीत बजाउँदै जाने हो।
अब मार्केट भ्याइएपछि ल मजा भइरहेको नि होइन बुढो? ल गीत हानिदिनु नि त एउटा टक्क लाएर। सो ल त्यही नै हो गाइज, अब हामी चाहिँ निस्किन्छौँ है। अब घरतिर गएर भेटौँला भन्न चाहन्छु म चाहिँ हजुरहरूलाई, त्यही भन्दै let's see.